गोरामुमो खरसाङ क्षेत्रका 8 जना वरिष्ठ पार्टी पदाधिकारीहरूले आज खरसाङमा एक सभा गरेर सामूहिक रूपमा राजीनामा दिएका छन्।
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
खरसाङमा सभा गरेर मुख्य रूपमा गोरामुमो केन्द्रीय उपाध्यक्ष पीसी अग्रवाल, केन्द्रीय सदस्य एवं पूर्व पार्षद आयन प्रधान, केन्द्रीय सदस्य किशोर गहतराज, एसपीडब्ल्यूको केन्द्रीय समिति सदस्य एके देवान, पङ्खाबारी गिद्ध पहाड समष्टिको सभासद नरेश गुरुङ, पूर्व सचिव बीएम तामाङ, घयाबारी शाखाको सभापति रमेश राई, घयाबारी शाखाको उपसभापति जयराज थापा आदिले गोरामुमो पार्टीबाट राजीनामा दिएका छन्। खरसाङमा एक सभा आयोजना गरेर 8 जनाले नै गोरामुमो पार्टीबाट राजीनामा दिएको र राजीनामा पत्र गोरामुमो केन्द्रीय अध्यक्ष मोहन घिसिङलाई पठाउने जानकारी गराएका छन्। उनीहरूले सभामा वर्तमान गोरामुमो पार्टीको स्थिति विषयमा चर्चा परिचर्चा गरिएको बताउँदै पार्टी अध्यक्ष सुभाष घिसिङको निधनपछि सबैजना पछाडि पर्दै गएको र कतिवटा सभाहरू गरेर गरिएको निर्णयहरू विषयमा पार्टी अध्यक्ष समक्ष पठाउँदा पनि कुनै मूल्याङ्कन नभएको बताएका छन्।
आज 8 तारिक जुन, विशेष त पीसी अग्रवाल जीएनएलएफ सेन्ट्रल कमिटीको भाइस प्रेसिडेन्ट, साथै म आयन प्रधान सेन्ट्रल कमिटीको मेम्बर, धेरै दिनदेखि सल्लाह भएर आज एउटा मिटिङ बोलाएको थियौँ खरसाङमा, यहाँ मोडर्न इङ्ग्लिस स्कुलमा। र कतिजना भेला हुन सके, कतिजनाको जरुरी कामहरूले गर्दाखेरि उहाँहरू उपस्थित हुन सकेन। र मेन एजेन्डा थियो पार्टीको वर्तमान स्थिति। सुभाष घिसिङको स्वर्गारोहणपछि हामी किन पछि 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 सबै चिजमा, भोटदेखि लिएर जम्मै चिजमा हामी किन पछि पछि भयौँ र यो विषयमा चर्चा गर्नुपर्ने, यहाँ कसको गल्ती छ, के हुँदैछ भन्ने र यो विषयमा हामीले चर्चा गऱ्यौँ। र हामीले सभालाई बतायौँ कि विगतको वर्षहरूमा हामी 3पल्ट सिलगढीमा सभाहरू गऱ्यौँ, माइनस मोहन घिसिङ। त्यो सभाले पारित गरेको प्रस्तावहरू पनि बकाइदा लिखित रूपमा Mohan Ghising president central committee GNLF कहाँ गयो, तर त्यो विषयमा न कुनै प्रकारको सुनवाई हुन्छ, न सोधखोज हुन्छ या मिटिङ हुन्छ। यस्तो सेन्ट्रल कमिटीको मिटिङहरू हुन्छ 11 महिना एक दिनको बादमा। यसरी पार्टी बाँच्छ? जनताहरूमा फ्रस्ट्रेसन आएछ, विषयवस्तुहरूमा बोल्दैन, आफू यहाँ बोल्नुपर्ने मान्छे बोल्दैन, स्पोक्सम्यानहरू बोल्दैन, नबोल्नुपर्ने मान्छेले उटपटाङ र किसिम चिज जोकरबाजी गरिरहेको हुन्छ। र यो तपाईँहरूलाई हामी लिखित रूपमा दिन्छौँ र हामी हदभन्दा ज्यादा उयो भइसकेपछि पार्टीलाई कसरी गर्नुपर्ने र हामी फेल भयौँ, हामीले सक्यौँ न, कुरा पनि सुन्दैन, उयो पनि गर्दैन। त्यसले गर्दाखेरि आजको मिटिङमा सबैजना आए तापनि 8जनाले चाहिँ पार्टीबाट रिजाइन गर्ने एकमत हामी भयौँ। त्यसमा नम्बर 1मा PC Agarwal vice chairman central committee GNLF 1 number, 2 नम्बरमा म स्वयं छु आयन प्रधान जीएनएलएफ सेन्ट्रल कमिटी, म पहिला ब्रान्च कमिटी पनि चलाएको हो। त्यस पछाडि अम्बटेको समष्टि प्रेसिडेन्ट नरेश गुरुङले पनि रिजाइन गर्दैछ, यहीँ छ तपाईँहरूको सामनेमै। किशोर गतराज यहाँ हुनुहुन्छ, उहाँ जीएनएलएफ सेन्ट्रल कमिटीको मेम्बर हुनुहुन्छ। त्यसरी नै जयराज थापा घयाबारी जीएनएलएफका भाइस प्रेसिडेन्ट, बीएम तामाङ जो पहिला सुभाष घिसिङको समयमा सेक्रेटरी जेनरल हुनुहुन्थ्यो, त्यो फेरबदलमा हुनुहुन्न र उहाँ पनि आउनुभएको थियो, बुढो मान्छे, उहाँले पनि रिजाइन गर्नुहुन्छ, सही छाप जम्मै गर्नुभएको छ। त्यस पछाडि घयाबारीका रमेश राई जीएनएलएफको उहाँ प्रेसिडेन्ट हो र अर्को 8वां व्यक्ति एके देवान एसपीडब्ल्यू सेन्ट्रल कमिटीको सदस्य र हामी 8जना रिजाइन गऱ्यौँ। र कालिम्पोङबाट आज जलढकाबाट पनि आउनुभएको थियो, कतिजनाले बिमारीहरू आउनु सकेन र उहाँहरूले हामी गएर शाखामा सल्लाह गर्नुपर्छ, अन्यहरूलाई पनि सल्लाह गर्नुपर्छ भन्नुभएको छ। यसरी नै हाम्रो सचित गतराज एसिस्टेन्ट सेक्रेटरी जेनरल पानीघट्टाबाट उहाँ उपस्थिति उहाँले दिनुभएको थियो र आज म प्रिपेयर भएर आएको छुइनँ। मैले गाउँमा गएर या युनिटमा गएर मेरो भाइहरूलाई पनि गर्नुपर्छ यसमा र दिनु परेको खण्डमा म सामूहिक रिजाइन गरेको हुन्छु भनेर भन्नुभयो र कालिम्पोङहरूले पनि सोध्छ। र त्यसमा पनि अब हामीलाई वाट्सएप मेसेज आएको छ कालिम्पोङबाट सेक्रेटरी जेनरल दावा शेर्पाको आजको उसले प्रस्ताव जे पारित गर्छ त्यसलाई पूर्ण समर्थन गर्छु भनेर भन्नुभएको छ। तर अब यहाँ लास्टमा आएर हामीले रिजाइन भन्ने कुरोमा आएपछि उहाँले रिजाइन गर्छ गर्दैन म भन्नु सक्दिनँ। त्यसरी नै एनबी छेत्री जो रङ्गबुलबाट एनबी प्रधान एक्स काउन्सिलर पनि हुनुहुन्छ, उहाँले पनि अस्ति काउन्ट्रीको दिनमा भिजेर ज्वरो आएर म आउनु सकिनँ भनेर खेद प्रकट गर्नुभएको छ।
एनबी प्रधान,
उहाँले पनि हामीलाई वाट्सएप मेसेज गर्नुभएको छ, आजको मिटिङले जे प्रस्ताव पारित गर्छ त्यसलाई मेरो पूर्ण सहमति जनाएको हुन्छु भन्छ। तर यहाँ आएर अहिले रिजाइन गर्ने कुरामा उहाँले रिजाइन गर्नुहुन्छ हुँदैन या सोच्छ त्यो हामी भन्न सक्दैनौँ। र हामीले आठजना व्यक्तिहरूले चाहिँ पार्टीबाट रिजाइन गरेको छौँ।
आनन्द राईको
आनन्द राई जो पहिला युथ गरेको रङ्गबुल बस्नुहुन्छ, उहाँले मिस गर्नुभएछ कि भोलिको मिटिङ आइतबार, शनिबार र आइतबारमा मलाई कन्फ्युजन भयो र म भन्छु तपाईँहरूले मिटिङले जे पास गर्छ त्यो उसले गर्छ र रिजाइन पनि गर्छु उहाँले भन्नुभएको छ।
रिजाइन पनि गर्छ।
र यो विषयमा अब के गर्नुहुन्छ उहाँको सिग्नेचर छैन। बाद बाँकी कतिवटा पोइन्टहरू जुन डिस्कस भएको थियो त्यो रिजोल्युसन तपाईँहरूलाई लिखित रूपमा प्रेसिडेन्टको सही मार्फत तपाईँहरूले दिनुहुन्छ, यसलाई राम्ररी कभर गरिदिने अनुरोध गर्दछु। धन्यवाद। मिटिङलाई हामी भोलि पठाउँछौँ, पिडिएफ फाइल बनाएर हामी आज बेलुका पठाउन सक्छौँ। तल कोही बोलाउनुहोस् न। दाजु मान्छे ठिकै भएन होइन भाइ? भाइ ठिकै छ नि? दाजु जेरस गरौँ न, कसैलाई बोलाउनु न। के हो?
विशेष हामीले आजको जुन मिटिङ राख्यौँ त्यो हाम्रो जीएनएलए पार्टीको अहिलेको जुन प्रेजेन्ट पोजिसन छ एकदमै डरलाग्दो छ। यो पार्टी तुरेर गएको नै छ। हाम्रो मतामतले म अब सुरुदेखि नै जीएनएलए पार्टीमा तन मन धन दिएर बसेको मान्छे, आज म बुझ्छु कि यो जीएनएलए पार्टी तुर्यो। हाम्रो प्रेसिडेन्ट मोहन घिसिङ हामीले उसकै छोरा हो, उसैको अङ्ग हो र अलिकति उसले अघि बढाउँछ कि त्यो आशाले उसलाई नै प्रेसिडेन्ट बनाएको थियो उहाँको मृत्युको पछि। तर कतिपय प्रयासहरू हामीले गऱ्यौँ, मोहन घिसिङ लिडरसिप थामेर बस्नु सकेन। प्रेसिडेन्ट हुनुहुन्छ तर इनएफेक्टिभ प्रेसिडेन्ट। म ओपनली प्रेसमा भन्छु, उहाँ एकदमै इनएफेक्टिभ प्रेसिडेन्ट, कुनै काम गर्दैन पार्टीको लागि। 11 महिना तल आफ्नो सिलगढीतिर बस्छ, 1 महिना मुस्किलमा दार्जिलिङमा आउँछ, दार्जिलिङ पार्टी अफिस शून्य हुन्छ, मान्छे चिया बगानबाट भिलेजेसबाट कति कहाँ कहाँबाट आउँछ, फर्केर जानुपर्छ, किन प्रेसिडेन्ट हुँदैन। प्रेसिडेन्ट जान्छ त्यति बेला मान्छेहरूलाई भेटघाट गर्छ। अब म भेटघाट गरेको मेमोरेन्डममा वा कतिको त्यसलाई एक्टिभली लिनुहुन्छ त्यो उहाँले पनि भन्नु सक्छ। तर हामीले 3 खेप सिलगढीमा मिटिङ गऱ्यौँ, 1 खेप खरसाङमा मिटिङ गऱ्यौँ, त्यो गएर व्यक्तिगत रूपले हामीले त्यो मिटिङको रेजुलेसन दिएर व्यक्तिगत रूपमा उहाँलाई हामी भेट्यौँ, सिलगढीमा पनि भेट्यौँ, दार्जिलिङमा पनि भेट्यौँ र गुनासो हामीले पोखायौँ कि पार्टीको अवस्था खराब हुँदैछ, पार्टीको प्रेसिडेन्ट तपाईँ हो, तपाईँको दायित्व हो कि पार्टीलाई अघि बढाउनु। तर दुर्भाग्यको कुरा हामीले राखेको कुरा उहाँले ल ल भन्यो, तर केही चाहिँ प्र्याक्टिकली केही काम भएन र त्यसले गर्दा त्यो दुःख सहनु सकेनौँ। यसको अन्त आज यो एउटा मिटिङ राखेको थियौँ, यसमा हामी चर्चा परिचर्चा गऱ्यौँ। कतिजनाले अब हामी यसलाई सोध्छौँ किन एजेन्डा हामीले रिजाइन गर्छौँ भनेर थिएन, पार्टीलाई कसरी दरिलो बनाउनु पर्छ भनेर थियो। अब त्यो दरिलो त होइन, यहाँ हामीले विचार गर्दा कतिजनाको डिभिजन भयो, कतिजनाले भन्यो होइन हामी अझै 4 दिन 5 दिन सोध्छौँ, हामी अध्यक्षलाई भेटेर कन्भिन्स गराउने कोसिस गर्छौँ, राम्रो कुरा हो। तर हामी जुन चाहिँ सेन्ट्रल कमिटीको म भाइस प्रेसिडेन्ट, हाम्रो सेन्ट्रल कमिटीको सिनियर मेम्बरहरू, उहाँहरूले विचार गर्यो कि हामी थाक्यौँ, यो प्रेसिडेन्टलाई मोहन घिसिङलाई हामी कुनै किसिमले पनि उहाँलाई एग्री गराउनु सक्दैनौँ कि पार्टीलाई एक्टिभ बनाउनु। अन्त त्यो हामी सम्झेर आज म 89 90 वर्षको पुगेँ, 40-45 वर्ष यो पार्टीमा मेरो योगदान छ।
एकदम हृदयबाट म चाहन्छु कि यो पार्टी राम्रो भएर जाओस्, तर हेर्दा प्र्याक्टिकली हेर्दा यो पार्टी डुबेर गयो। पार्टीको केही लिडरसिप छैन, पार्टीको एक्टिभिटी छैन। गाउँ बस्तीमा जस्तो हाम्रो क्याडर हुन्थ्यो पहिला, त्यो क्याडर पनि हराउँदै गयो। त्यो मान्नु नमान्नु प्रेसिडेन्टको इच्छा हो, पार्टीको इच्छा हो, तर हामीले आज यो मिटिङ राखेको र यो मिटिङमा दुःख लाग्छ, यत्रो वर्ष बसेर आज म रिजाइन गर्नुपर्दैछ र मेरो सँगसँगै यहाँ कतिजना साथीहरूले अझ रिजाइन गर्यो, कतिजनाले 3-4 दिनको समय मागेको छ। उहाँहरूले आफ्नो समष्टिमा आफ्नो जहाँबाट उहाँहरू चुनेर आउनुभएको छ, यहाँ हाम्रो सचित भाइ हुनुहुन्छ, उहाँ पञ्चायतको योपालिको इलेक्सन जित्नु भएको छ, उहाँलाई दुई चार कुरा सोध्नुहोस् तपाईँले। तर यो चाहिँ स्पष्ट माने मैले भन्न चाहेको कि पार्टी एकदम डुबेर गयो, हामीलाई दुःख लाग्छ। त्यो दुःख नसक्नु सकेर हामीले आज रिजाइन गर्ने निर्णय लियौँ।
भाइ यो तपाईँको
जय गोर्खा सबैमा। आज माननीय पीसी अग्रवाल सर, जो जीएनएलएफ सेन्ट्रल कमिटीको भाइस प्रेसिडेन्ट हुनुहुन्छ, उहाँको अध्यक्षतामा जीएनएलएफको एउटा सभा बस्यो।
जेरक्स
सभामा धेरै तर्क वितर्क, धेरै लामो चर्चा परिचर्चा, सबै क्षेत्रबाट आएका प्रतिनिधिहरू, जीएनएलएफ पार्टीका शीर्ष नेतृत्वहरू उपस्थित थिए र उहाँहरूको उपस्थितिमा थुप्रै चर्चा परिचर्चा चलेपछि यहाँनिर एउटा
त्यो एउटा मात्रै हो,
सिनियर नेतृत्वहरूले आफूलाई पार्टीमा थाकेको र पार्टीभित्र आफूहरूलाई एकदमै नगण्य मानेको, हेलचेक्राइ भएको अनुभव भएपछि उहाँहरूले राजीनामा दिने प्रस्तावहरू राख्नुभयो र कतिपय हाम्रो गोरामुमो शीर्ष नेतृत्वहरूमा 8जनाले आज पार्टीलाई इस्तिफा दिनुभएको छ र धेरै सदस्यहरूले जो आफ्नो आफ्नो क्षेत्रमा गएर सोधपुछ गर्ने, किनभने यो मिटिङको एजेन्डा हामीलाई थाहा थिएन, कसैलाई पनि थाहा थिएन, एउटा सरसल्लाह भन्ने मात्रै थियो र एजेन्डा थाहा नभएकोले गर्दा अचानक कसैले थुप्रै निर्णय लिन सकेको छैन।
ह्यान्ड फरवर्डिङ छ एउटा मात्रै छ।
र हामी के चाहन्छौँ, जसले पार्टीबाट इस्तिफा दिनुभयो उहाँहरूको योगदान यो पार्टीलाई बहुत ज्यादा छ। उहाँहरूले नै यो पार्टी स्थापित गर्नुभएको आपा सुभाष घिसिङसँग 1980 सालदेखि जोडिएर उहाँहरूले पार्टीलाई त्यो बुलन्दीमा पुर्याउनु भयो। पार्टी एउटा पहाडको राजाले चलाउने पार्टी भएको थियो जीएनएलएफ है। ठुलो आशा उमङ्ग जीएनएलएफ माथि नै थियो। दिल्ली र कोलकाता पनि जीएनएलएफ भन्दा थर्किन्थ्यो, आपाभन्दा थर्किन्थ्यो। आपासँग को थियो भन्दा जो आज उहाँहरूले राजीनामा दिने 8जना व्यक्तिहरू आपाहरूको एउटा दाहिने हात देब्रे हात भएर खुट्टा दिमाग भएर चलेको थियो र त्यो बुलन्दी छोएको जीएनएलएफले आज उहाँहरूले त्यो बुलन्दीभित्र आफूलाई इन्सेक्योर महसुस गर्नुभयो र उहाँहरूले राजीनामा दिनुभएको छ। र हामी दुःखी छौँ जीएनएलएफ पार्टी कि हामीले एउटा यस्तो डायमन्डहरूलाई जीएनएलएफ पार्टीबाट हराएको छौँ। र पनि हामी आज धेरै पार्टी शीर्ष नेतृत्वहरूले अध्यक्ष मोहन घिसिङसँग भेटेर एउटा चूडान्त निर्णय चाँडोभन्दा चाँडो लिने उहाँहरूले यहाँ वचन लिएर गएर जानुभएको छ र आशा गर्छौँ हामी अध्यक्ष मोहन घिसिङले यो जीएनएलएफ पार्टीलाई बचाउन, भारतीय गोर्खाहरूको मुद्दालाई उन्मुक्ति दिलाउनको लागि कुनै ठोस निर्णय चाँडोभन्दा चाँडो लिएर पार्टी त बचाउनै पर्छ अनि जातिलाई पनि बचाउने ठुलो मुटु लिएर उहाँ अगाडि आएर यो जुन चाहिँ राजीनामाको सिलसिलालाई थामिदिनुहुन्छ या थाम्ने इच्छा राख्नुहुन्छ भन्ने म उहाँलाई अनुरोध पनि गर्दछु। पार्टी बाँचे आज आपाको सिद्धान्त बाँच्ला अनि होइन नेग्लिजेन्सी नै भएर गयो भने भोलिको दिनमा ठुलो एउटा वज्रपात भएर गोरामुमोलाई जान्छ होला भन्ने मलाई लाग्दछ। अनि म यस विषयमा ज्यादा त केही भन्न चाहदिनँ र एउटा पार्टीले ठुलो डायमन्डहरू गुमाएको छ जीएनएलएफले, आपाको समयको पितृ भनिन्छ नि जुनै पनि भएर हाम्रो जीएनएलएफमा बस्नुभएका उहाँहरूले गर्दा आशीर्वादले गर्दा जीएनएलएफ बाँचेकोले आज 8जनाले जीएनएलएफ छोड्नुभयो। अत्यन्त दुःखको कुरो हो। भोलि दिन थुप्रैले छोड्नु पनि सक्छ, किनभने धेरै आज हामीले फ्रस्ट्रेट देखेको छौँ सबैमा र अब यो सबै निर्णय अब के अरे रिजाइन दिएकोलाई पनि या त फकाएर फेरि बोलाएर पार्टीलाई अगाडि बढाउँछु भन्ने अध्यक्षको सोच भएर अगाडि आउनुभयो भने ठुलो कुरो हो, होइन? अब यसरी नै पार्टी चल्नु दिनुहुन्छ भने चाहिँ अब अध्यक्षको निर्णय अध्यक्षलाई नै छोडिदिन्छु, हामी यसमा कुनै कमेन्ट गर्न चाहँदिनँ। र जीएनएलएफको फलोस् फुलोस् सबैको चाहना हो, रिजाइन दिनेको पनि चाहना हो अनि हामीले जसले रिजाइन दिएको छैनौँ उहाँको पनि चाहना हो र चाँडोभन्दा चाँडो कुनै निष्कर्ष निस्केर पार्टीलाई एउटा प्रेसिडेन्टले आफ्नो रुल्समा चलाओस् भन्ने हामी अनुरोध गर्दछौँ। धन्यवाद।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
सिलीगुड़ी के फूलबाड़ी स्थित महाराजा अग्रसेन अस्पताल में आपका स्वागत है। 80 से अधिक समर्पित डॉक्टरों और कर्मचारियों की एक टीम के नेतृत्व में 300 से अधिक पेशेवरों की एक नर्सिङ टीम द्वारा समर्थित, हम प्रत्येक रोगी को निकट रूप से देखभाल और व्यक्तिगत ध्यान प्रदान करने के लिए प्रतिबद्ध हैं। 120 से अधिक बिस्तरों के साथ हम अपने रोगियों के स्वास्थ्य को बढ़ावा देने के उद्देश्य से व्यापक चिकित्सा सेवाएं प्रदान करते हैं। महाराजा अग्रसेन हॉस्पिटल, फूलबारी, सिलीगुड़ी।
We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in.
Can you believe this? के तपाईँलाई थाहा छ, सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट। साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली, कन्ट्याक्ट नम्बर 9933990001।
आधुनिक सुविधाहरूले भरिपूर्ण अत्याधुनिक डिजाइन र बजेटमा पाउनुहोस् फ्ल्याटहरू। द्वारिका प्राइम, भेगास सर्कल नजिकै, ट्राफिक जामबाट मुक्त, सार्वजनिक यातायात सधैँ उपलब्ध छ र सिलगढीका प्रमुख महलहरूमा पैदल दूरी भित्र पर्छ। तपाईँको लागि यहाँ सुविधाहरू छ the baby pool, landscape garden, rooftop gazebos, children's play area, temple, community hall and terrace garden. Handover चाँडै उपलब्ध हुनेछ। आजै आउनुहोस् द्वारिका प्राइम अथवा कल गर्नुहोस् 7557044444मा।
Dwarika Prime, where every detail is crafted to perfection.